रमेश,
हजुर सर।
हिजो भन्दा आज अलिक चित्त कता कता बुझे जस्तो लाग्यो। के बिग्रियो भनिदेऊ? अगाडिको अलाप नै बिग्रियो तिम्रो।
अलापमा।
ओ, यस्तो त्यो चाहिँ त्यो गर्ने लामो हाइमा जाने ठाउँमा चाहिँ तिमी अलिकति चुक्यौ। अरू सबै समग्रमा तिमीले राम्रै गायौ भन्छु है म है।
बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
स्वर सम्राटको गीत गाउने कोसिस गर्यो, तिमीले सबै सस्टेनहरूलाई चाहिँ छोडिदियौ कि है, तिमीले पुरै त्यो वेस्टर्न स्टाइलले नै गाइदियौ है। अलिकति मिस्टेक त्यही भएको हो यहाँ। जस्तै केही मिठो, तिमीले केही मिठो बात गर भनेर सिधै गयो तिमी। त्यहाँ सस्टेन नराखिकन तिमीले धेरै काम गरेन, राख्दै राखेनौ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, यति थियो। त्यो छ, त्यो तिम्रो पुग्दै पुगेको छैन है। दियोस्, समग्र तिमीले गाउने कोसिस गरेछौ, तिम्रो आवाजलाई चिनेको छु मैले है, र राम्रो छ तिम्रो है। बेस्ट अफ लक। तिमी गाउनु नछोड्नु, गाउँदै जाऊ अझै भन्दै तिमीले समग्रमा राम्रै गाएको छौ है त। ल, Best of luck.
Thank you sir.
Dilip, तिमी त्यो भिब्राटोबाट तिमी एकदम सतर्क भइरहेको मलाई आभास भयो। त्यो गरे भए तिमीले त्यो भिब्राटो आउला भनेर डराएर गयो, त्यो छोडिदियो। त्यो सस्टेन्स हो के, सिधा जानुपर्छ नि। केही मिठो यहाँसम्म पुग्छ नि, बात गर
भिब्राटो आइहाल्छ क्या।
अब आउँछ, त्यही भएर तिमीले रोक्दै छोडिदियो है, त्यो मैले बुझेको छु।
मेरो आउँछ।
रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा, यहाँ हल्का आउँछ।
त्यो अलिअलि आए पनि हुन्छ, त्यो अलिअलि आउला हुन्छ क्या।
रुनु त छँदैछ,
लामो लामो
रुनु त छँदैछ, यहाँ आउनुपर्छ। तिमीले त्यो भिब्राटो आउँछ भने ठ्याक्क छोड्दै नि, सबैमा नआउने भने होइन, त्यो सिधा जाने प्रयास गर न यार। भिब्राटो छोड्ने बित्तिकै त्यो तिम्रो त्यो आउने मेलोडी चाहिँ नि त्यसैमा छ क्या मेलोडी। अनि लामो सस्टेन्स छ भने त्यसमा हल्का दुई लाइन हानिदेऊ भिब्राटो, नो प्रब्लम है।
हस्, हुन्छ सर।
एकदम बब्लिङ धेरै आवाजमा है, अब त्यस्तो गर्नु।
निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कैकी भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
म चाहिँ मेरो व्यक्तिगत भन्नुपर्दा तिमीले त एकदम बिचरा है, त्यही भिब्राटोले तिमीलाई पनि अप्ठ्यारो पारेर जस्तो लागिरहेको छ मलाई है। बब्लिङ भन्छौँ, भिब्राटो भन्छन् है। यसलाई त यसरी गाउनु पर्थ्यो कि तिमीले निष्ठुरीले छाडेर गरेर तिमीले चाहिँ बडा डराएको धेरै, तिमी निहुरेर नगाऊ, खुल्ला गरेर ओपन है, आए आम झरे खाउला नत्र झटारो जान्छ। हेर गइहाली हेर्दा हेर्दै अर्कै कि भइहाली, एक्लो पारेर मारेर, यो चिजहरू तिम्रो पुगेन। आज म त्यति सन्तुष्ट छैन, भोलि फेरि अझ राम्रो पाउँछु भन्ने कामना गर्दै तिमीलाई भन्छु, all the best, best of luck.
मैले तिमीलाई अस्ति पनि भनेको थिएँ, त्यो जुन तान्ने बेलामा किन घोप्टिन्छौ? घोप्टेपछि दम हराउँछ कलाकार गायकको। छाती खोल्ने हो, टाउको माथि राखेपछि तिम्रो पिच आउँछ है। त्यो एकदम कमजोरी अहिले पनि घोप्टिरहन्छ, आँखा कता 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 दौडाइरहेछ होइन। अहिले तिम्रो त्यो बेला भएको छैन। त्यो हेरिसकेपछि कन्सन्ट्रेसनहरू हराउँछ के, गीतमा डुब्नुपर्छ।
है। घोप्टेर कहिले पनि नगर, तिम्रो पिच आउँदैन। घोप्टिँदाखेरि तिम्रो त्यसमा हामीमा आउने पर्ने दमहरू हुँदैन, दम हराउँछ है। घोप्टिने बित्तिकै घोप्ट्यो होइन। त्यही भएर खोलेर गाउने हो के, ओपन भएर गाउँ भनेर अस्ति पनि भनेको थिएँ मैले, हिजो पनि भनेको थिएँ, फेरि पनि भने।
यसको अब हिजो अस्तिको भन्दा आज चाहिँ म पनि एकदमै यसमा चाहिँ सहमत छु, कमजोर नै छ है। त्यो तान्दाखेरि अलिकति त्यो तिम्रो त्यो मुर्कीहरू हुन्छ नि, त्यो पनि हल्का अफ भइरहेछ, आफूलाई थाहा होला, अलिकति अफ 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 भइरहेछ है।
हजुर।
अनि त्यो कस्तो भने निष्ठुरीले यस्तो पिसहरू के, निष्ठुरीले होइन, निष्ठुरीले छाडेर गइहाली यस्तो गरेर है, अलिकति मिठास पनि ल्याउनु पर्यो नि होइन। त्यति मिठो सुनेको छैन, आत्तिएर हतारिएर कहिले गीत सकेर स्टेजबाट भागिहालौँ जस्तो त्यस्तो भएको छ आज है। किनभने यो सबै हामीले हिजो आधुनिक गीत गाउनुपर्छ भनेपछि तपाईँहरूलाई अलिकति प्रेसर परेको छ, मैले देखिरहेको छु हरेक जति पनि पर्फर्मेन्स गरेर जानुभएको छ उहाँहरू सबैलाई। त्यस कारणले गर्दा आत्तिने होइन, डराउने होइन, प्र्याक्टिस गर्ने, धेरैभन्दा धेरै सुन्ने, सानोभन्दा सानो चिजलाई पनि ध्यान गर्नुपर्छ गाउँदाखेरि है त। ओके, प्रकाश वाइबालाई म अल the best भन्न चाहन्छु।
मच प्रकाश वाइबाज्यू र जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद। जजेसहरूले भन्नुभएको अनुसारको आफ्नो कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले सुधार गरेर चाहिँ भोलिको दिनमा अझै पनि राम्रो प्रस्तुति गर्नुहुन्छ भन्ने म आशा गर्दछु।
तिमी ट्र्याक प्लिज।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
अब
हजुर सर।
दिपालाई त मैले अब के भन्ने है, नम्बर धेरै धेरै मसँग खोज्न तिमी तयार हुन थालेछौ। झन्डै एलिमिनेट भएको थियो मेरैबाट, झन्डै अस्ति ठुलो गल्ती हुने रहेछ। र अब अहिले चाहिँ अब तिमीले यति राम्रो गायो नि, त्यो ओरिजिनल गायक भन्दालाई पनि तिमीले सायद फ्लप गर्थ्यौ होला चेक गर्यो भनेदेखि। एकदमै राम्रो यो गीतलाई यस्तो राम्रो न्याय गर्यो, म तिमीलाई उठेरै चाहिँ मैले भने यस्तो फेरि सुन्न पाऊँ।
Thank you sir.
सबैजनाले ताली बजाइदिनु होला प्लिज।
र आज तिम्रो यति राम्रो सुन्न पाउँछु भन्ने मैले आशा गरेको थिइनँ, एकदम राम्रो सुन्न पाएँ। र यस्तै यस्तै हुँदै गयो भने शिखरमा पुग्न गाह्रो हुँदैन। र एकदम राम्रो तिमीले चाहिँ न्याय गरेको छौ। तिमीलाई एकदम शुभकामना, अल the best, तिम्रो बेस्ट हुँदै जाओस् र एकदम यहाँको एवार्ड पनि तिमी लिएर जाऊ भन्ने मैले चाहिँ कामना गरेँ। Thank you, all the best.
Thank you sir. दिपाको मेहनत एकदमै झल्केको छ आवाजमा है, यति मेहनत गर्छु है, यस्तो हुनुपर्छ एउटा गायिकामा, एउटा गायिकामा यो गुण चाहिँ पाइन्छ है। तिमीले धेरै मेहनत गरिरहेको छौ, मैले स्टार्टिङदेखि नै वाच गरिरहेको छु तिमीलाई होइन। तिमी एकदमै सरल, सिम्पल, सादा सिधा अनि आफ्नो कामप्रति फोकस है, कसरी हुन्छ म राम्रो गाउँ, कसरी हुन्छ चाहिँ मैले बेस्ट दिन सकौँ भन्ने मात्रै तिमीमा ध्यान छ। मैले एकदमै विचार गरिरहेको छु है, अनेस्ट पनि तिमी धेरै छौ, त्यस कारणले गर्दाखेरि तिम्रो फ्युचर एकदमै राम्रो छ, तिम्रो सिङ्गिङ करियर असाध्यै राम्रो छ। अझै साना साना कुराहरूमा ध्यान दिनुपर्छ है, सानो सानो कुराहरू छ है, त्यो कुरामा ध्यान दिएर अगाडि बढ्यो भने तिमी एकदमै राम्रो भविष्यमा राम्रो एउटा गायिका बन्नेछौ।
हजुर ma'am.
मेरो शुभकामना छ तिमीलाई है त दिपा।
Thank you ma'am.
धन्यवाद दिपा स्याङतानज्यू।
आज चाहिँ म किन फेरि गाउँदैछु? हेलो हेलो फेरि।
माया सम्झी चर्किन्छ त, किन फेरि माया सम्झी चर्किन्छ त? यो माखभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ त?
छाल मनमा बढेपछि गजल लेख्छु, हिँड्दा हिँड्दै ठक्कर खाई लडेपछि गजल लेख्छु। धेरै गहिरा कुरा रहस्यका कुराहरू लेखिएका, धेरै गहिरा रहस्यका कुराहरू लेखिएका मन रूपी किताब रूपी मन तिम्रो पढेपछि गजल लेख्छु, सम्झनाका छाल मनमा बढेपछि गजल।
आहा, ताली बजाउँ सबैजनाले।
र भाइ आरपी सापकोटा,
हजुर सर।
गर्न तिमीले बहुत खोज्यौ, बहुत कठिन गीत यो मेरो प्रिय गीत पनि हो, धेरै स्टेजहरूमा मैले गाएको थिएँ। अब तिमीलाई चाहिँ अब कम्प्लेन गर्नुपर्ने धेरै कुरा छ यसमा। तिमी अलिकति गुनासो पनि तिम्रो सुनिन्छ कि मैले यति गर्दा गर्दै कम्प्लेन गर्यो भनेर। बाबु बाघ बुढो र स्याल तनेरी कहिले पनि हुँदैन। र यो चाहिँ मैले के भने भने तिम्रो किन फेरि हेर चर्किन्छ तन धेरै ठाउँमा छ। किन फेरि माया सम्झी चर्किन्छ तन, यो थियो है। अब अँध्यारो यो अँध्यारो यो आँखा भरि फैलिन्छ झन्, किन फेरि तन, यस्तो थियो। अन्तरा पनि मिस्टेक भयो तिम्रो, गल्तीले हो कि आँखा। अब अर्को कमलो मनको विश्वास किन उड्छ आधीमा, यस्तो यस्तो चिजहरू तिम्रो यो मेलोडी पुगेन। तिम्रो यो गीत गायकीबाट म चाहिँ पर्सनल रूपमा सन्तुष्ट छैन र अल the best, तिमीले राम्रो गाउने कोसिस गरेको छौ। यस्तै फलामका चिउराहरू चपाएर मजाले धुलो पार्ने गर्नु तिमीलाई म एकदम अझ पनि बेस्ट अफ लक, शुभकामना छ मेरो, राम्रो गर्दै जाऊ। तर यो तिम्रो यसमा चाहिँ म त्यति सन्तुष्ट भइनँ। Thank you, all the best.
साथी एक फेर गाँसिदेऊ, केही छिन बसेथ्यो।
Shubham KC, आज मजा भएन बेसी, दिन त दियो तिमीले बेसी, तर नोट चाहिँ अलिकति हाफ नोट तिमीले माथि गाइदियौ, स्केलबाट तिमी आउट छौ। तर कोसिस गरेको हो, यति मेलोडी थियो तिम्रो टाढा नै भएन त्यहाँ। यो बच्चु कैलाशको एकदम मेलोडी किङ हो, उहाँ पनि सिङ्गर। यो बच्चु कैलाश बस्नेतज्यूको यो गीतलाई तिमीले गाउने चाहिँ कोसिस गर्यौ, तर माथि माथि लेप मात्रै लगायो है, मजा आएन। टाढा टाढा एक फेर हाँसिदेऊ, यस्तो थियो। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ, यस्तो चाहिँ चाहिन्थ्यो मलाई है। त्यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौ, यस्तो मेलोडीहरू तिम्रो आज मजा आएको छैन, तैपनि तिम्रो नराम्रो पनि भएको छैन है। है आहा भन्ने पनि भएन, छ्या भन्ने पनि भएन, त्यति म चाहिँ सन्तुष्ट। फेरि पनि आजको कन्टेस्टेन्टहरूसँग चाहिँ हुन सकिरहेको छैन है। र जे होस् राम्रो छ, तिमी नछोड, गाउँदै जाऊ, बेस्ट अफ लक। गाए जा गाए जा और मुस्कुराएगा जा, जब तक ये फुर्सद है ये जमाना। ल भन्दै तिमीलाई अल the best. अर्को भोलि फेरि अझ मिठो सुन्नु पाऊँ है भन्दै ल सर, thank you.
Thank you.
यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
बुद्धको आँखा स्वयम्भूमै छ। बुद्धको आँखा स्वयम्भूमै छ, तैपनि नेपालमा भएको अशान्ति देख्दैन। अब बुद्धलाई मैले हातमा दुईटा हातमा दुईटा तरबार दिएर जन्माउने छु। अब नेपाल आमाले बुद्धलाई दुईटा हातमा तरबार दिएर जन्माउने छन्। अनि त्यसपछि बल्ल यी अशान्तिका जराहरू, यी लहराहरू सबै काटिने छन्, फाँडिने छन् र शान्ति सबैमा बाँडिने छ भन्ने कामना गर्दै भाइ शुक्र महर्जन है, मजा चाहिँ त्यति धेरै मजा चाहिँ आएको होइन आज। किन हो किन खोइ, म गायकसँग अहिलेको कन्टेस्टेन्ट प्रतियोगी भाइ बहिनीहरूसँग त्यति धेरै सन्तुष्ट हुन पाइरहेको पनि छैन। तिम्रो पनि हेर है, जहाँ कहीँको स्किल कहाँ थियो, जहाँ जहाँ छन् बुद्धका आँखा, त्यहाँ थियो होइन, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो भनेको तिम्रो भएन क्या त्यहाँ, मेरो राष्ट्र मनोहर, त्यहाँ मिड र अनि प्यारो भन्ने ठाउँमा तिम्रो पुगेन खिड्का। प्राणभन्दा प्यारो लाग्छ। अब मेरो देश भन्ने कस्तो अर्कै तरिका कता, यही जोडिदिनुपर्छ त्यो चिजलाई। हो त्यही हो, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता, यहाँ हुनुपर्ने। यो अलि केही हुँदा पनि जति थोरै बहुत बिग्रे पनि धेरै जसो सपारेर तिमीले गाएको छौ। अब तिम्रो यात्रा अगाडि बढोस्, अल the best.
एउटा आधुनिक गीत प्रयास गर्न गइरहेको छु। गीतको बोल चाहिँ मलाई नसोध कहाँ दुख्छ घाउ। मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ।
भाइ शिवाजी बुढाथोकी, तिमीले यो स्वर सम्राटज्यूको गीत गाउने प्रयास भरपुर गरेको हो, सक्दो तिमीले कोसिस गरेको हो, कोसिस राम्रो छ। तिमी वेस्टर्न अब चाहिँ सिकेको मान्छे र यो पश्चिमी जुन किसिमको बब्लिङ हामीले चाहिँ क्लासिकल सिक्छौँ भने त्यसलाई कन्ट्रोल गर्न चाहिँ पनि सकेको कोसिस तिमीले गरेको, कन्ट्रोल पनि भयो हो। त्यसलाई कन्ट्रोल गर्दाखेरि फेरि तिम्रो सस्टेनहरू धेरै छुट्यो, नोटहरू पनि छुटेको थियो आज चाहिँ। तिमीसँग पनि सन्तुष्ट हुन सकिनँ म। जस्तै सधैँ यो उदासी सकेकै छु जिउन कहिले नहाँसी, मेरो जिन्दगीमा, यस्तो हुनुपर्ने। तिम्रो जिन्दगीमा टाढै अलि प्रेमसँग शब्द लिऊ, मेरो जिन्दगीमा सधैँ त तिम्रो हुँदै भएन, सधैँ यहाँ जानुपर्ने यो उदासी, यस्तो सकेकै छु जिउन कहिल्यै नहाँसी। कतिपल्ट सुन्यो तिमीले गीतलाई?
सुनेको सुने प्रयास चाहिँ गरेको।
ल ल ल ल ल भाइ ल, यो धेरै यस्तो छिटो हुने कुरो होइन। यो एक एक चाहिँ खिड्काहरू सबै एक एक घुमाउरा बाटाहरूलाई मोड्नुपर्छ। गाडीको लाइसेन्स लिनलाई एलब्याकमा फेल भएको जस्तै हुन्छ यो चाहिँ।
हजुर।
र यस
मैले तिमीलाई चाहिँ नि खुसी भएको चाहिँ के भने तिमीले प्रयास जुन गर्यौ नि, तिमीले यो वेस्टर्नहरूको आजकलको तिमीहरूको ट्रेन्ड हो यो। हामीले तिमीहरूलाई त्यो के नराम्रो भन्न खोजे होइन है। अहिलेको ट्रेन्ड नै हावाकै साथ चलो, तिमीहरू चाहिँ हिँड्नै पर्छ हामीले है। अब गाउँदाखेरि हाम्रो चाहिँ सोच के भने सबैको अनुभव हुनुपर्छ। भोलि तिम्रो एम्बिसन त सिङ्गर भएर स्टेजमा बस्दाखेरि हरेक किसिमको मान्छेको फरमाइस हुन्छ, हरेक किसिमको मान्छेको हृदयभित्र छिर्न सक्नुपर्छ हाम्रो स्वरहरू है। त्यस कारण चाहिँ नि हामीले चाहिँ नि आधुनिक गाउँ भनेर चाहिँ दिएको। अब यो गीतमा तिम्रो वेस्टर्नपना आइ नै रहेछ होइन। जस्तो अघि मैले उसलाई दिलीपलाई भने उसको भिब्राटो जुन छ त्यो भिब्राटोले उसलाई छोड्नमा गाह्रो हुन्छ। त्यस्तै तिमीले पनि यसलाई के कसरी मनन लिऊ भने हो मैले गाउनुपर्छ। यो यस्तो यो गीत चाहिँ नि सदाबहार हो के।
अहिलेको प्याटर्नको गीतहरू 4 दिन बज्छ, 4 दिनपछि फेरि बिर्सिन्छ, त गाउनेले नै बिर्सिन्छ। यो गीतहरू आजभन्दा 70-80 वर्षदेखि अगाडिदेखि गीत चलि नै रहेछ, अहिलेको तिमीहरूको जेनेरेसनले पनि गाइ नै रहेछ, कारण यो हो। त्यसकारण फिलिङ तिमीमा हाई पिचको त कुरै गर्नु पर्दैन, तिम्रो है भोकल यति राम्रो माथि जान्छ कि, अनि जुन डेप्थको चाहिँ कुरा गर्दाखेरि तिमी अलिकति शब्दहरूमा अलिकति खेल्न सकिरहेको छैनौ होइन। मेरो जिन्दगी जिन्दगीमा होइन सधैँ यो उदासी सकेकै छु जिउन कहिले नक्सी। खेल्ने ठाउँ थुप्रै हुन्छ के, अब तिमीहरूले सक्छ के, तिमी प्रयास गर, मेलोडी खोज। यो गीतमा चाहिँ मेलोडी हेर्छ सुन्छ। अब तिम्रो त्यो अहिलेको त्यो प्याटर्नमा चाहिँ नि मेलोडी छैन, जरुरी छैन, त्यहाँ बाजा बज्छ मान्छे उफ्रिनै हाल्छ कि। तर पनि गाइसकेपछि हामी आफैमा खुसी हुनुपर्छ। हामी पहिला आफू खुसी भएपछि बल्ल अरूको कानमा खुसी पुर्याउन सक्छौँ कि है। तिम्रो प्रयास राम्रो लागेको छ, let's see, thank you.
नमस्ते सम्पूर्णमा र आदरणीय जजेसहरू, हजुरहरूप्रति मेरो नमन। र आज मैले गाउन गइरहेको गीत भजन शिरोमणि भक्तराज आचार्यज्यूले गाउनुभएको हजार आँखा हेर्ने, स्वीकारिदिनुहोस्।
म देखुनीलाई कसरी म भेटु, म देखुनीलाई बाधा छिचोली अङ्गालुनीलाई, बाधा छिचोली अङ्गालुनीलाई।
भन्यो सुशान्त भाइ, आज तिमी पनि गडबडा, सबैले हिजो आधुनिक भनिदिएको भएर यी यो वेस्टर्न चाहिँ फ्लेभरवाला भोइस हुनेहरू जतिलाई जम्मै हावा फुस्किया छ आज चाहिँ है। तिमीले चाहिँ जे होस् हल्का त खुसी पार्यौ, तर पुरै भएन फेरि तिम्रो। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले। एउटा त्यो। अर्कोपल्ट उनी बोल्दछिन्, उनी हाँस्दछिन् फुलको बास्नाले, त्यस्तो थियो। त्यो चाहिँ गर्यो तिमीले फेरि नबोल्ने खोला देखेर उनीलाई, नबोल्ने खोला देखेर उनीलाई, यस्तो हुनुपर्ने थियो है। तिम्रो यो भएको छ, तर धेरै धेरै राम्रो भएको छ, तर अलिकति अझै पनि मिस्टेक छ। फेरि भोलि योभन्दा नि अझ राम्रो सुन्न पाऊँ। अब यो विशेष गरी यहाँ यो वेस्टर्नमा हाम्रो चाहिँ सिक्ने भाइ बहिनीहरू यो वेस्टर्न गीत गाएर चाहिँ अगाडि आएको भाइ बहिनीहरूलाई अलिक गाह्रो हुन्छ। यो पूर्वी एक दिनमा हुने कुरो होइन, होइन। वेस्टर्न क्लासिकलै अर्को किसिमको गायन हुन्छ होइन। के अरे God save the world, world save the man, man save the heart, God save the love भन्ने खालको अर्कै स्टाइलको हुन्छ त्यो वेस्टर्न। त्यसको रियाज गर्ने तरिका पनि अर्कै छ। र यो पूर्वीय सङ्गीत चाहिँ हाम्रो नेपाली मेलोडी हिन्दुस्तानी सङ्गीतै विश्वमा सबभन्दा मिठो छ। त्यही भएर भाइ सुशान्त सिंह ठकुरी राम्रो छ, तिमीले आज अलि राम्रै गरेको छौ। ल तिम्रो चाहिँ मलाई त्यस्तो लाग्यो। अल the best तिमीलाई, फेरि पनि अर्को राउन्डमा म भेटौँ।
हवस्, धन्यवाद सर।
गरेको छ है।
Thank you ma'am.
तिमीले बिचमा शब्द बिर्स्यौ होइन, त्यति ठुलो कुरो होइन त्यो, त्यसलाई हामी एक्सक्युज दिन्छौँ होइन। कहीँ कतै त अब भइहाल्छ, यो गीत गाउन खोज्ने प्रयास गर्नु ठुलो कुरो हो है, तर पनि राम्रै निभायो भन्छु म चाहिँ, समग्रमा राम्रै छ प्रयास है, प्रष्ट राम्रो मिठो सुनिएको छ। अल the best सुशान्तलाई।
हस्, धन्यवाद म्याम।
हाम्रा प्रायोजकहरूमा हुनुहुन्छ Shivam cement, Autoways private limited, Nabil bank, prime bank limited, Kobelco, Dabur, prime associates private limited, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय बागमती प्रदेश, संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश, त्यसैगरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश, वन तथा वातावरण मन्त्रालय र संरक्षक हेटौडा उपमहानगरपालिकाको कार्यालय, सहयोगी संस्था जिल्ला लघु उद्यमी सङ्घ मकवानपुर, सबै सबै संस्था र पर्सनल रूपमा पनि सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी यस मेलामा रहेर हाम्रो वरिपरि हामी देख्न सक्छौँ विभिन्न स्टलहरू रहेका छन्। त्यस स्टलमा मिठो मिठो मिष्टान्न भोजनहरू तपाईँहरूले ग्रहण गर्न सक्नुहुनेछ, खान सक्नुहुनेछ, टेस्ट गर्न सक्नुहुनेछ र मजा लुट्न सक्नुहुनेछ। यो दिउँसोको समयमा यो घाममा पनि हामी बसेर हेरिरहेका छौँ प्रतियोगिताहरू, प्रतियोगीहरूले प्रस्तुत गरेको आफ्नो कला सुनिरहेका छौँ। यहाँहरूलाई गर्मी पनि भयो होला होइन, त्यसको लागि चाहिँ आइसक्रिम स्टलहरू पनि रहेका छौँ। आइसक्रिमहरू खानुहोला, चटपटेहरू खानुहोला होइन, रमाइलो गर्नुहोला। र यहाँ फिस टनेल पनि राखिएको छ, फिस टनेलको पनि हेर्नुहोला र मजा लुट्नुहोला। त्यसै गरी रोटेपिङ र डुङ्गाहरू पनि रहेको छ गेम्समा, त्यसको पनि मजा लुट्नुहोला। तपाईँहरूलाई चाहिने दैनिकी जीवनमा चाहिने सामानहरू पनि यहाँ राखिएको छ, जस्तै लत्ता कपडा, सुजहरू, जुत्ताहरू होइन, एसेसरिजहरू जस्तै अब झुम्का, गरगहना, यस्तो सामानहरू पनि तपाईँहरूले पाउन सक्नुहुनेछ यहाँ। अनि यो सबै कुराको
उसको यादमा त उड्नुपर्छ। बिउजे छु म आधी रातमा तिम्रै तस्बिर लिई हातमा, बिउजे छु म आधी रातमा तिम्रै तस्बिर लिई हातमा, हुरी चल्न थाल्यो मनभरि, उड्न थाली म उनकै यादमा है। अब यहाँ आज भनेर यो बल्ल यो लास्ट पर्फर्मेन्सबाट चाहिँ अलिकति मलाई शान्ति मिलेको छ, किनभने शान्ति मायाले चाहिँ गाउँदै हुनुहुन्थ्यो। र यमन राग नि रे ग म रे है, यो यमन रागमा बनेको गीत चोखो मायाले गला रेटियो, कस्तो राम्रो गरेछ। दिल दिलको बारीमा ढुङ्गा भेटियो, यो तिमीले राम्रो निभाएको छौ शान्ति माया, खुसी लागेको छ एकदम, मलाई खुसी लाग्यो, राम्रो गायो तिमीले।
Thank you sir.
आजको पर्फर्मेन्सभरिमा अब चाहिँ तिम्रो पनि मलाई शान्ति मिल्यो। र हाम्रो म आजको एकदम बेस्ट पर्फर्मर भन्नु पर्यो भने चाहिँ दिपा सेन्तानलाई चाहिँ भने मैले बेस्ट पर्फर्मेन्स, किनभने उसले मेहनत गरेको पनि देख्यो, झन्डै झन्डै एलिमिनेट गर्नु परेको थियो मैले, र मेहनत गरेको देख्यो। आफ्नो एउटा सानो बच्चालाई काखमा बोकेर चाहिँ यसरी आएर मेहनत गरेर यहाँ गाउनु पनि ठुलो कुरा हो। र तपाईँहरू सबैले मेहनत गर्नुभएको छ र शान्ति मायाले चाहिँ आज चाहिँ शान्ति दिएको हो मलाई भन्दै अल the best, तिम्रो चाहिँ यात्रा जारी रहोस् एकदम।
Thank you sir.
मायाको गीत आज गाएको राम्रो गाएको छौ। मैले सुरुदेखि हेरिरहेको छु होइन, एकदम एभरेजमा छ कि उसको, धेरै राम्रो पनि छैन अनि खस्केको पनि छैन है, एकदम एभरेजमा राम्रो गाएको छौ। आजको पर्फर्मेन्स पनि एकदमै राम्रो लागेको छ। यस्तै यस्तै गीतहरू गाउँदै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँको है त अल the best.
Thank you ma'am.
Sushil Shahi Thakuri 9, Shanti Maya Sengtan 10। उहाँहरूलाई चाहिँ तपाईँहरूले भोट गर्न सक्नुहुनेछ र जिताउन सक्नुहुनेछ, अर्को राउन्डमा पुर्याउन सक्नुहुनेछ। त्यसै गरी हामी यस हेटौँडा आइडल प्रतियोगिताको अन्तिममा आएका छौँ र यस कार्यक्रमपछि चाहिँ हामी माझ।